झोलामा एकजना मारिदेऊ त। झन्डै गम्बुटमाथि बस्नु हो भाइ, तपाईँ त मुढा भनेर कसो लडेर खप्पर फुटेन।
उठेर उठेर गाइदिनु न एकचोटि,
नगाइदिउँ, यो संसार फेसबुकमा पुग्छ अनि मलाई मान्छेहरूले सिट बनाइन्छ।
भाइरल हुन्छ।
भाइरल त हुँदैन कि, म टिकटक खतरा बनाउँछु नि।
लु त,
यो मेरो बुढाले बाइक, अर्काको बाइक राखेको हुन्छ होइन, अनि भाडा राखेको हुन्छ। यो मेरो बुढाले 2 लाखमा बाइक किनेर ल्याउनु भएको, चलाउन आउँदैन, चढ्छ मात्रै। मैले घचेरेको घचेरे गर्नुपर्छ, हेरिदिनुहोस् त हजुर के रहेछ भनेर टिटिट बनाएर सिटी पारेर गर्छु, खतरा भाइरल हुन्छ नि म त फेरि।
सिटी पारेर है।
अँ लाखेमा नि आम्मामामामा, गोरु जोत्ने मान्छेलाई खेद्नु सानो हो, हो र आइज फिर्की भन्दै बिसको किनिदेऊ त भन्दै सरहरूलाई, त्यो सबजना पुलिसहरूलाई, यो मेरो कान्छे भाइ, यो जेठो भाइ राम्रो छ है हजुर भन्ने गर्छु।
ठुलो जेठो भाइ राम्रै छ अरे ल।
ठुलो भाइ भन्छु।
ए ठुलो भाइ भन्ने राम्रै छ नि।
होइन पुलिसहरूलाई नि।
ए पुलिसलाई पो, म त यता भनेको त पुलिसलाई पो।
अनि मेरै कान्छा मामा यहाँ दिक्तेलमा सर भएर आएको छ। सर भन्नुपर्छ, सर भन्दिनँ तर मामा हौ के हो। 18 दिन म जेल बसेर निक्लिने मान्छे यही जिन्दगी हो।
के गरेर 18 दिन बसेको त?
18 दिन
केमा बसेको?
महिलालाई कुटेर नि केमा बस्नु र थामबहादुर विश्वकर्मालाई।
ए।
पुलिसहरू आउँदा रहेछन् जाडोलाई, नानो सानी सेट नानी।
पुलिसलाई पनि कुटिदिनु भयो कि अब।
केले कुट्यौ?
कसले
नानी पनि छ?
अब दुईटा छोरा र छोरी कहाँमा होइन त म कि भर्खरको जस्तो देखिन्छु हौ भन। तेरिका कसैले पत्याउँदैनन्। के आइलाग्यो यो मलाई, के यो के के गर्नु पर्यो नि मैले अब, के आइलाग्यो। केस लामो थियो, च्याप अठ्याएर च्याप अठ्याएर कहाँ गएछ अरे भनेर यता हाल्ने भनेको माथि तर्कुलो माथि पुगेछ बाटो है।
म हाँसेर मर्न आँटिसकेँ अहिले के बोलेको सुनेर।
पुलिसहरू आए, अब तपाईँ थानामा जानु पर्यो भने माइलालाई हेलीमा लगिहालेँ, यहाँ उपचार नभएर। तेरिका के दोष आइलाग्यो नि त्यसकीमा टोक्ने हो तेरिका।
हेली भने के हो?
हेली भनेको नि, हेली त म पाइलटहरू खतरा खतरा हुन्छन्, म पनि उडाएर हिँडेको एकचोटि त, अहिले बेचिदिएर पो त
हेली
हेली बेचिदिएँ। कसले लगेको भन्नु न, धनकुमार राईलाई बेचिदिएँ।
ल्या कहाँको हो धर्को?
हेलिकप्टर
अनि पाँडे कटेज बनाउने घर दिएँ नि त, जग्गा दिएँ। अब त्यो फेसबुकतिर चाहिँ कतै नलाउँ, डिलिट हानिहालौँ है हजुर। टाउकोमा हात पनि नलाउँ।
कसले
कति बज्यो हेर्नु त, त्यो साइको फाइभको कुन घडी हो?
हजुरको भनिदिनु न।
होइन, कोरोनोग्राफ
कोटना टाप
क्रोनोग्राफ साइको फाइभ होइन।
लाट कसेर भन्न आउँछ तपाईँहरूलाई, लाट कसेर भन्नु त
हजुर, म त उल्लु भन्नु मात्रै आउँछ।
हो, लाट कसेर हो त उल्लुलाई कान भएको हुन्छ। त्यो भेट्यो भने त नि म 5-6 लाख त त्यत्तिकै कमाइन्छु, बेच्छन् नि।
ए त्यही हो हो हो,
कि यो भाले दिनु पर्यो कि एक महिना दिनु पर्यो मलाई त? कसरी भए पनि अघि एक पेटी खाने हो त भाले धनी।
भइहाल्छ, यही भाले लाने हो।
ए बहिनी कस्तो मेहेन्दी लाग्यो, मारिहाल्नु भयो भने मलाई त भुटुक्कै बनाएर।
एक पेटी
अहिले त लाउने बेला होइन, साउनमा हो नि त। तेरिका कि बेहुली हो, कि बेहुली हो?
बेहुली नै हो,
बेहुली नै हो।
सिन्दुर पोते केही पनि लागेको छैन त। अपुइ अहिले मेहेन्दी त लाउनु हुँदैन थियो नि, साउनमा हो नि लाउने बेला। तिम्रा डोला डोला हातमा मेहेन्दी भरी छेउ, बिहेको तयारी भइसकेछ त, कसरी थाहा पाउनुभयो? हात देखाउ त, गरे देखाउँदाखेरि डोला डोला हातमा मेहेन्दी भरी छु। रेकर्ड चाहिँ गर्ने हो कि, तर त त्यस्तो होइन नि फेरि।
भइहाल्छ त्यो हजुरको, भइहाल्छ त्यो हजुरको।
गर्ने हो, त्यस्तो होइन हो।
संसारीमा विचित्र, संसारीमा विचित्र
विचित्र के आइमै के हो र?
आइमा होइन, विचित्र भनेको हामी खुल्लामा संसारमा हिँड्ने मान्छे यसरी खाएर हिँड्ने होइन। अब एक गिलास भेट्यो भने कति कविता र कति गीत भन्ने त्यो मलाई मन पेट सबै गर्ने म गरिदिन्छु।
धोको छ मनमा।
भइहाल्छ त्यो।